सुगर, ब्लड प्रेसरदेखि लिएर क्यान्सरका बिरामीलाई समेत अचुक औषधि मानिने किम्बुका यस्ता छन् फाइदै फाइदा। गर्मीको मौसममा पाइने फल हो किम्बु। आयुर्वेदमा किम्बुलाई अमृत फल पनि भनिन्छ। यसमा भरपूर मात्रामा भिटामिन र प्रोटिन पाइन्छ। अझ रेशमको किराले यसकै रुखको पात खान्छ, जसले गर्दा महँगो रेशमको कपडा तयार हुन्छ। किम्बुले स्वास्थ्यको क्षेत्रमा रोग प्रतिरोधी क्षमता बलियो बनाउँछ। यसका साथै यसले छाला सम्बन्धी समस्या र क्यान्सर जस्ता रोगबाट पनि टाढा राख्न मद्दत गर्छ। आखिर किम्बुको सेवनले हामीलाई के के फाइदा गर्छ त? नम्बर 1, गर्मीमा लूबाट जोगाउँछ। किम्बुको प्रभाव चिसो हुन्छ, जसका कारण यसले गर्मीमा लूबाट जोगाउँछ। यो फ्रुक्टोज र ग्लुकोजको पनि राम्रो स्रोत हो। गर्मीमा पानीको आवश्यकता बढी हुन्छ। यो फलमा करिब 91% पानी हुन्छ। गर्मी मौसममा दैनिक किम्बु खानु फाइदाजनक मानिन्छ। नम्बर 2, शरीरको तौल नियन्त्रण गर्छ। शरीरमा भिटामिन र पोटासियमको कमी छ भने किम्बु फाइदाजनक फल हो। यसले विभिन्न खालका रोग हटाउँछ। तौल बढेर चिन्तामा परेका मानिस पनि किम्बुको पात खाने गर्छन्। किम्बुको पातमा यस्ता तत्व पाइन्छन् जसले तौल कम गर्न मद्दत गर्छ। यसका साथै यसले कलेजोलाई स्वस्थ राख्न सहयोग गर्छ। किम्बुको पातको चिया बनाएर पिउन पनि सकिन्छ। नम्बर 3, सुगरलाई नियन्त्रणमा राख्छ। सुगरका बिरामीका लागि किम्बुको पातको सेवन निकै फाइदाजनक मानिन्छ। किम्बुको पातमा डिएनजे नामको तत्व पाइन्छ, जुन आन्द्रामा पाइने अल्फा ग्लुकोसाइड एन्जाइमसँग मिलेर सुगरलाई नियन्त्रण गर्छ। यति मात्र होइन, यो तत्व कलेजोमा भएको ग्लुकोजलाई पनि नियन्त्रण गर्न हितकारी साबित हुन्छ। यसलाई नियमित खानुहुन्छ भने खाना खाएपछि शरीरमा बन्ने सुगर पनि नियन्त्रण हुन्छ। नम्बर 4, रक्तचापलाई नियन्त्रणमा राख्छ अनि मुटुका लागि पनि फाइदाजनक छ। किम्बुको पातले रक्तचाप र मुटु सम्बन्धी समस्याका लागि निकै फलदायी काम गर्छ। यसमा फेनोलिक्स र फ्लेभोनोइड नामको तत्व हुन्छ, जसले मुटु रोगको खतरालाई कम गर्छ। यसको पातमा एन्टिअक्सिडेन्ट हुन्छ, जसले कोलेस्ट्रोललाई नियन्त्रणमा राख्छ। नम्बर 5, छाला सम्बन्धी रोगको असरदार। आजकल पेटको गर्मीका कारण कपाल झर्ने र फुल्ने निकै समस्या भएको छ। किम्बुमा एन्टिअक्सिडेन्ट तत्व पाइन्छ, जुन छाला र कपालका लागि निकै आवश्यक हुन्छ। यसले छालाको रुखोपनाबाट जोगाउँछ र कपाललाई आफ्नो प्राकृतिक रङ यथावत राख्न मद्दत गर्छ। यति मात्र होइन, यसले कपाल झर्न पनि कम हुन्छ। किम्बुको पातलाई पिसेर लगाउँदा घाउ छिटै निको हुन्छ। पातलाई दाद, एक्जिमा, विशेष गरी बालबालिकाको छालामा देखिने समस्या, चिलाउने, रुखो हुनेबाट राहतका लागि पनि प्रयोग गर्न सकिन्छ। नम्बर 6, क्यान्सरको कोशिका नष्ट गर्छ। किम्बुले क्यान्सरको जोखिमलाई कम गर्न मद्दत गर्छ। यसमा पोलिफेनोल्स र फ्लेभोनोइड जस्ता प्लान्ट बेस्ड तत्व हुन्छन्, जसले क्यान्सरको कोशिकालाई नष्ट गर्न सहयोग गर्छ। त्यसैले यो क्यान्सरका रोगीका लागि पनि निकै फाइदाजनक मानिन्छ। सुगर, ब्लड प्रेसरदेखि लिएर क्यान्सरका बिरामीलाई समेत अचुक औषधि मानिने किम्बुका यस्ता छन् फाइदै फाइदा। गर्मीको मौसममा पाइने फल हो किम्बु। आयुर्वेदमा किम्बुलाई अमृत फल पनि भनिन्छ। यसमा भरपूर मात्रामा भिटामिन र प्रोटिन पाइन्छ। अझ रेशमको किराले यसकै रुखको पात खान्छ, जसले गर्दा महँगो रेशमको कपडा तयार हुन्छ।